बरामद सुन जोख्न भन्दै सीआईबीले लेख्यो टक्सार महाशाखालाई पत्र। नवनियुक्त मन्त्री अनिता देवीले लिन् शपथ। 45 बुँदे कार्य प्रगति सार्वजनिक गर्दै मन्त्रालयबाट विदा भए मोदी। ललिता निवास जग्गा प्रकरण छानबिन होस्, मेरो सहयोग रहन्छ, माधव नेपालको भनाई। पैसाको बलमा राजनीति नै खरिद गर्ने प्रविधि विरुद्ध संघर्ष गर्न प्रकाशमानको आग्रह। हाम्रो स्मृतिमा रहेका सबै काण्डहरूको फाइल खोलौं, गगन थापाको भनाई। मुस्ताङमा बाढीले 10वटा घर, एउटा प्रहरी चौकी, 2वटा पुल बगायो। नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डक ब्यारेजको सबै ढोका खोलियो। 8 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा चाइल्ड केयर सेन्टरका सञ्चालक पक्राउ। सक्कली डाक्टर पक्राउ गर्ने सीआईबीलाई कारबाही गर्न माग। विनोद साई हत्या प्रकरणका अभियुक्तलाई धरौटीमा छोडिएको भन्दै आसाममा प्रदर्शन। बंगलादेशमा अगस्तमा आएको बाढीमा परी 55 जनाको मृत्यु। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारी कार्यालय बाहिर बरामद सुन जोख्न भन्दै प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल राष्ट्र बैंकको टक्सार महाशाखालाई पत्र लेखेको छ। महाशाखाका प्रमुख थानेश्वर आचार्यले ब्युरोको पत्र आफूलाई प्राप्त भएको भन्दै सुन जोख्ने प्रक्रिया सुरु हुने बताएका छन्। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिना मंगलबाट सुनसहितको 155 किलो ब्रेकसु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेकसु भित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यसबेला ब्रेकसु सहितको तौल लिइएको थियो। अब सुन छुट्याएर सकियो भने जोख्ने काम एकै दिनमा सकिन्छ। त्यसपछि गुणस्तर जाँचका लागि थप 3 दिन लाग्छ उनले भनेका छन्। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सीआईबीलाई लगाएको थियो। अहिले सीआईबीले संगठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जनमत पार्टीका सांसद अनिता देवी शाहलाई मन्त्री पदको शपथ गराएका छन्। सोमबार शीतल निवासमा राष्ट्रपति पौडेलले मन्त्री पदको शपथ खुवाएका हुन्। माओवादी केन्द्रले उनलाई भित्राउन सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाएको थियो। नवनियुक्त मन्त्री शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको छ। असार 26 गते नै जनमतले अनिता देवीलाई मन्त्रीका लागि सिफारिस गरेको थियो, तर प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका कारण शपथ ग्रहणको समय सारेको थियो। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतको उपस्थिति रहेको थियो। यसअघि पनि जनमतबाट उपाध्यक्ष अब्दुल खान खानेपानी मन्त्री थिए, तर उद्योग र कृषि मध्ये एक मन्त्रालय नपाएको भन्दै उनले चैत्र 27 गते राजीनामा दिएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट अमनलाल मोदी विदा भएका छन्। माओवादी केन्द्रको निर्णय अनुसार उनलाई फिर्ता बोलाएर जनमतलाई सो मन्त्रालय दिएसँगै मोदी सोमबार मन्त्रालयबाट औपचारिक रूपमा विदा भएका हुन्। मन्त्रालयमा आयोजित विदाई पत्रकार सम्मेलनमा मोदीले आफ्नो कार्यकालमा गरेका 45 बुँदे कार्य प्रगति सार्वजनिक गरेका छन्, जसमा संघीय निजामती सेवा सम्बन्धी विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरिएको उल्लेख गरिएको छ। यस्तै निर्माणजन्य सामग्रीको व्यवस्थापन तथा नियम सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक मन्त्री परिषदमा पेश गरिएको, केबुल कार निर्माण तथा सञ्चालन सम्बन्धी नमुना कार्यविधि तयार गरिएको, विभिन्न स्थानीय तहमा स्थलगत रूपमा कार्य सम्पादन सहजीकरण गरिएको लगायत 45 बुँदामा मोदीले आफ्नो कार्य प्रगति सार्वजनिक गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललिता निवास जग्गा प्रकरण छानबिनमा आफ्नो सहयोगी भूमिका रहने बताएका छन्। युरोप भ्रमण गरी सोमबार स्वदेश फर्किएका अध्यक्ष नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आफूले ललिता निवास जग्गा प्रकरण छानबिनमा सहयोग गर्ने बताए। बालुवाटार जग्गामा केही बदमासी भएका छन् भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट गर्नुपर्ने सहयोग हो, मेरो तर्फबाट सहयोगी भूमिका रहन्छ, अध्यक्ष नेपालले भनेका छन्। प्रधानमन्त्री हुँदा आफूले असल मनसायले नेपाल सरकारको जग्गा नेपाल सरकारको नाममा हुनुपर्छ भनेर केही काम गरिएको उनको भनाइ छ। कागजपत्र छैन भने पनि स्रोत कायम नै भनेर काम गरेको हुँ उनले भने। त्यो काम गर्दा सरकारी जग्गा र अन्य जग्गा कानून सममत ढंगले छुट्याएर गर्ने भनिएको थियो। बाटोका सन्दर्भमा कसैलाई मुआवजा र सट्टा भर्ना नगरिकन 7 रोपनी भन्दा बढी जग्गा सरकारको नाममा ल्याइएको थियो, तर त्यहाँ मोहीका जग्गा पनि आएको कुरा आएको छ। आफू प्रधानमन्त्री हुँदा ललिता निवासमा झमेलावाला जग्गा भनेर कसैले पनि नभनेको उनको दावी गरेका छन्। उनले निर्दोष कोही नपर्ने, दोषी कोही नछुट्ने गरी छानबिन गर्नुपर्ने बताएका छन्। आफूले केही अपराध र भ्रष्टाचार नगरेको उनले बताएका छन्। मैले केही बिराएको छैन, बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन उनले भने। कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन, म आत्तिएको छैन, तर अलिकति चित्त दुखेको छ, देशका लागि केही गर्छु भनेको हो। ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णयमाथि पनि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएपछि पूर्व प्रधानमन्त्री नेपाल र बाबुराम भट्टराई पनि अनुसन्धानको घेरामा तानिने देखिएको हो। अदालतले आदेश दिएको भोलिपल्ट अध्यक्ष नेपाल विदेश गएपछि कतिपयले विदेश जान दिएको भन्दै सरकारको पनि आलोचना गरेका थिए। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री प्रकाशमान सिंहले पैसाको बलमा पार्टी संगठन कब्जा गर्ने र राजनीति नै खरिद गर्ने प्रविधि विरुद्ध संघर्ष गर्नुपर्ने चुनौती रहेको बताएका छन्। प्रजातान्त्रिक विचार समाजको प्रतिनिधि मण्डलसँग बिहान काठमाडौँको चाक्सीबारी स्थित आफ्नै निवासमा भएको भेटमा उनले सो धारणा राखेका हुन्। पैसाको बलमा पार्टी संगठन कब्जा गर्ने र राजनीति नै खरिद गर्ने प्रविधि विरुद्ध संघर्ष गर्नुपर्ने चुनौती थपिएको उनले बताएका छन्। राजनीति दल र नेता भन्दा पनि माथि उठेर विचार, सिद्धान्त, नीति एवं नैतिकताको पक्षमा वकालत गर्न वैचारिक समाजका सदस्यहरूसहित प्रजातन्त्रवादी बौद्धिक समुदायलाई उनले आह्वान गरे। उनले मुलुकमा व्यक्त विकृति, विसंगति, भ्रष्टाचार र कुशासन विरुद्ध राजनीतिहरू दलहरू एकजुट हुनुपर्ने समेत बताएका छन्। मुलुकमा स्थापित लोकतन्त्र, नागरिक अधिकार सहित राष्ट्रको अस्तित्वमाथि नै संकट आउन लागेको देशभरका प्रजातन्त्रवादी शक्तिबीच एउटा आवश्यक रहेकोमा उनले जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सबै ठूला भ्रष्टाचार र अनियमितता प्रकरणमाथि अनुसन्धान गर्नुपर्ने बताएका छन्। पछिल्ला दिनमा नेताहरूले विभिन्न भ्रष्टाचार र अनियमितताका प्रकरणको नाम लिँदै छानबिन माग गरिरहेको भन्दै थापाले हाल स्मृतिमा रहेका सबै ठूला काण्डहरूको फाइल खोल्नुपर्ने धारणा राखेका हुन्। कांग्रेस संसदीय दलको बैठकमा धारणा राख्दै महामन्त्री थापाले भने, हाम्रो स्मृतिमा रहेका जति पनि ठूला काण्डहरू छन् ती सबैको फाइल खोलौं। अनुसन्धान गर्दा निर्दोषमाथि अन्याय नहोस्, तर दोषी छ भने जुनसुकै दलको होस्, नेता होस्, नाता होस्, संसद होस्, मन्त्री होस्, कसैले पनि छुट्न पाउनु हुँदैन। पछिल्ला दिनमा विभिन्न प्रकरणमा नाम मुछिएका नेताहरूले अरू अरू काण्डको नाम लिँदै अनुसन्धान हुनुपर्छ भन्न थालेको भन्दै थापाले पछिल्लो समयमा स्मृतिमा रहेका सबै काण्डको फाइल खोल्नुपर्ने बताएका हुन्। हिजो आज शीर्ष नेताहरूको यस्तै भनाइ सुनिन्छ, कुनै एउटा काण्डमा कुनै नेताको नाम जोडियो भने ए मेरो मात्र छानबिन गर्ने, तिम्रो नाम जोडिएको काण्ड के हो त? कुनै दलको कुनै नेता अनुसन्धानको क्रममा पक्राउ पर्यो भने एक हाम्रो नेता पक्राउ गर्ने, तिम्रो नेता खोइ, यस्तै यस्तै सुनिन्छ। यसरी आफ्नो अनुकूलतामा कुनै काण्डको फाइल खोल्ने वा खोल्नुपर्छ भनेर माग गर्ने यो अवस्था बदल्नुपर्छ उनले भनेका छन्। महामन्त्री थापाले माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरामाथि प्रहरीले अनुसन्धान गर्नुपर्ने बताए। इलेक्ट्रिकल चुरोट भेपमा लुकाएर सुन ल्याएको आरोप लागेका चिनिया नागरिकसँग महरा र उनका छोराको पटक पटक टेलिफोन कुराकानी भएको पाइएको थियो। सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा महरा बाबु छोराको नाम उल्लेख भए पनि प्रहरीले उनीमाथि अनुसन्धान गरेको छैन। महामन्त्री थापाले माओवादी पदाधिकारी बैठकमा यस विषयमा छलफल भएको प्रसंग पनि कोट्याए। उनले यो विषय माओवादीले स्पष्ट गरेर मात्र नहुने भन्दै प्रहरीलाई नै अनुसन्धान गर्न दिनुपर्ने बताएका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा बाढीले 10वटा घर बगाएको छ। यस्तै गरी प्रहरी चौकी र 2वटा पुल पनि बाढीले बगाएको छ। हिजो बेलुका आएको बाढीले 10वटा घर, होटल, प्रहरी चौकी, जोमसोम कोरोला सडकको निर्माणाधीन मोटरेबल पुल, मानिस ओहोरदोहोर गर्ने पुल, 2 गाडी र 3 विद्युतका पोल समेत बगाएको गाउँपालिकाका अध्यक्ष रिन्जिन गुरुङले जानकारी दिनुभयो। मुस्ताङमा प्रमुख जिल्ला अधिकारी अनुप केसीले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जनप्रतिनिधि उद्धारमा खटिएका बताउनु भएको छ। पाडा खोलाको बाढीले सुरक्षाकर्मीलाई जोमसोमदेखि कागबेनी पुग्न समस्या भएको छ। कागबेनी हुँदै उपल्लो मुस्ताङ जाने सडक अवरुद्ध भएको छ। विद्युत पोल ढलेकाले विद्युत आपूर्ति बन्द भएको छ। 2 दिनदेखि मुस्ताङमा लगातार पानी परिरहेको छ।
नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डक ब्यारेजको पनि सबै ढोका खोलिएको छ। ब्यारेजमा पानीको बहाव उच्च भएपछि नेपाल र भारततर्फको सबै 36वटै ढोका खोलिएको नलप्रासी बर्दघाट सुस्त पूर्व पश्चिमका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिए। उहाँका अनुसार ब्यारेजमा अहिले 2,83,000 क्युसेक पानी बहाव भएको छ। गण्डक ब्यारेजमा 3 लाख क्युसेक पानीको बहावमा खतराको सूचक मानिन्छ। नदीको सतह खतरा नजिक पुगेपछि नेपाल र भारततर्फ रहेका ब्यारेजका 36वटै ढोका खोलिएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। नारायणी नदीमा बाढीको कारण क्षति पुग्न सक्ने भन्दै पूर्वी र पश्चिम नलप्रासीमा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। ललितपुर स्थित बुकमतीमा रहेको Bells House and Child Care सेन्टरका सञ्चालक बाल यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद ललितपुरले संस्थाका सञ्चालक हुम्लाको सिमीकोट गाउँपालिका 8 स्थायी घर भई ललितपुर बस्दै आएका 41 वर्षीय दत्त सिंह बुढालाई पक्राउ गरेको हो। ललितपुर प्रहरीका एसपी नवराज कार्कीका अनुसार उनले असारदेखि 26 साउनसम्म सोही चाइल्ड केयरमा बस्दै आएकी 8 वर्षीय नाबालिकालाई यौन दुर्व्यवहार गरेको पाइएको छ। प्रतिकार गर्न खोज्दा उनले बालिकालाई निलै डाम हुने गरी कुटपिट गरेर शारीरिक यातना दिएको पनि पाइएको छ। कार्कीले भने उनी विरुद्ध थप अनुसन्धानका लागि अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। पीडित नाबालिकालाई उद्धार गरेर संरक्षण गृहमा राखिएको प्रहरीले जनाएको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा सक्कली चिकित्सक पक्राउ परेपछि चिकित्सकहरूको साझा संगठन नेपाल चिकित्सक संघले नेपाल मेडिकल काउन्सिलका पदाधिकारी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुसन्धान गरी कारवाही गर्न माग गरेको छ। संघले एक विज्ञप्ति जारी गर्दै सीआईबी र काउन्सिलको अनुसन्धानमा त्रुटिपूर्ण देखिएको भन्दै सीआईबी र काउन्सिलका पदाधिकारीमाथि छानबिन गर्न माग गरेको हो। डाक्टर रञ्जित कुमार यादवलाई पक्राउ गरी मानसिक तनाव सिर्जना गरेको, मानमर्दन गरी न्यूनतम मानव अधिकारको समेत हनन गरिएको उल्लेख गरिएको छ। संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, त्रुटिपूर्ण अनुसन्धान प्रक्रियाको विश्वसनीयतामा समेत गम्भीर प्रश्न चिन्ह खडा भएकाले यस कार्यमा संलग्न नेपाल मेडिकल काउन्सिलका पदाधिकारी तथा सीआईबीका अनुसन्धानकर्तामाथि अविलम्ब छानबिन गरी कडा भन्दा कडा कानूनी कारवाही गर्न नेपाल चिकित्सा संघ, नेपाल सरकार, गृह मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय समक्ष जोरदार माग गर्दछ। यस घटनालाई गम्भीर रूपमा लिई कानूनी कारवाही अगाडि नबढाए चिकित्सक संघले कडा कदम चल्ने चेतावनी दिएको छ। यद्यपि यथाशीघ्र कडा कदम चल्न बाध्य हुनेछ। संघले काउन्सिलिङ जस्तो नियमनकारी निकायबाट चिकित्सकहरूको गलत विवरण सीआईबीलाई उपलब्ध गराउन तथा कुनै पनि सरकार नभएका चिकित्सकलाई नक्कली भने पक्राउ गरेर समाजमा त्रासित वातावरणको सिर्जना गर्ने, बिरामी र चिकित्सक बीचको सम्बन्धमा कमी ल्याउने काम गरेको आरोप समेत लगाइएको छ। आजमा विनोद साई हत्या प्रकरणका मुख्य अभियुक्त भनिएका साजन बहादुर साईलाई अदालतले धरौटीमा रिहा गरेको भन्दै विरोध प्रदर्शन भएको छ। गत साउन 22 गते काठमाडौँको धापासीबाट पक्राउ परेका साईलाई जिल्ला अदालतले आइतबार 5 लाख धरौटीमा छाडेपछि सोमबार विरोध प्रदर्शन भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सन्तोष पाठकले विनायक बजारमा जम्मा भएका युवाहरूले टायर बालेर विरोध प्रदर्शन गरेको बताउँदै अहिले स्थितिलाई नियन्त्रणमा लिइसकेको बताइएको छ। राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य तथा आछम इन्चार्ज भरत शाहले साईको हत्याका मुख्य योजनाकारलाई अदालतले धरौटीमा छाडेपछि आन्दोलनमा उत्रिने परेको बताएका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावको बेला एमाले र कांग्रेसका कार्यकर्ता बीच विवाद भएको थियो। सोही विषयलाई लिएर एमाले कार्यकर्ताले कांग्रेस कार्यकर्तामाथि कुटपिट गरेका थिए। पछि कांग्रेस कार्यकर्ताले दिएको जाहेरीको आधारमा 17 जेठमा प्रहरीले पक्राउ गर्न खोज्दा अवरोध गरेपछि दोहोरो झडप भएको थियो। दुई सातादेखिको मुसलधारे वर्षाका कारण आएको बाढी र पहिरोको कारण दक्षिणी पूर्व बंगलादेशमा कम्तीमा 55 जनाको मृत्यु हुनुका साथै 10 लाख भन्दा बढी प्रभावित भएको अधिकारीहरूले बताएका छन्। बाढी पहिरोका कारण अगस्त 1 पछि अहिलेसम्म कक्स बजारमा 21 जना, चटगाउँमा 19 जना, बन्दरबहनमा 10 जना, रंगमतीमा 5 जनाको मृत्यु भएको छ, 4 जिल्लाका प्रशासकहरूले बताएका छन्। बंगलादेशको मौसम विभागका अनुसार अजिजुर रहमानले यो वर्ष पछिल्ला केही वर्षहरूमा भन्दा भारी वर्षा भएको बताइएको छ। उनका अनुसार अगस्त 7 मा मात्रै 312 मिलिलिटर वर्षा भएको थियो। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।